हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to मेरो channel. It's me boy Reason Ramdam from Speed Junkies. फुल छ ल हेर्नुहोस् त आमा, ब्युटिफुल दामी मक्खन। ओहो ओहो ओहो, के हो के हो के हो। सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to मेरो channel. It's me boy Reason Ramdam from Speed Junkies. सबैजना नमस्ते, फेरि पनि welcome back to मेरो च्यानल है त। अब यत्रो दिन धेरै दिनपछि बनाइरहेको छु। आज चाहिँ हामी घुम्न जान लागेको छौँ। कहाँ जान लागेको केटा? बडडाँडा घुम्न जान लागेको छौँ है। प्युठान जान लागेको छौँ, प्युठान है त। यहाँ छन् हाम्रो हेमराज, यहाँ रिदम, हाम्रो आयुष भाइ ट्याक्क केटिएममा हेर्न सक्नुहुन्छ। अनि यहाँ छु म। भाइको पनि युट्युब च्यानल छ, के छ अरे भाइ नाम? SIGEHF यो छ, सब्सक्राइब गरिदिनु होला। अब मैले भनेर त अब के हुन्छ, त्यही पनि गरिदिनु होला हेर्ने अडियन्सले है त। ट्याग गरिदिन्छु क्या ट्याक्क।
अरे आयुषलाई प्यानल चाहियो भने मागे केटा हो।
के अरे के अरे?
प्यानल, गेमको प्यानल चाहियो भने मागे।
ट्याक्क गेमको प्यानल चाहियो भने मागे। ट्र्याक्टर आएर कस्तो अब साउन्ड डिस्टर्बेन्स भइदियो होइन। ल त अब सिधै बाइकमा भेटौँ है त। ल ल त साथीभाइहरू, लेडिज बस आमा। ल त अब हाम्रो यात्रा सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ बडडाँडातर्फ। यो माउन्ट पनि कस्तो धेरै दिन भयो नि त मैले माउन्ट एट्याच गरेँ होइन, जस्तो मोबाइल होल्डर चाहिँ एट्याच गरेँ होइन कि। प्रायः जसो मैले गोप्रोबाट चाहिँ अब सर्ट्सहरूको लागि चाहिँ क्लिप्सहरू उस गर्छु क्या अरे, त्यही भएर चाहिँ उस गरेँ होइन। कस्तो आइरह है, ट्याक्टरै आइरह है, कस्तो आइरह I don't know. ल त हेरिदिनुहोस्, त्यही हो। यो हाम्रो सिसन्या बजार हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो सिसन्या बजार ट्याक्क। अब हामी यहाँदेखि भालुवाङ जानुपर्छ, भालुवाङदेखि हल्का माथि गएपछि बडडाँडा आउँछ हो, त्यही हो ट्याक्क। उता छन् हेमराज, आयुष भाइ। गाडी त क्या हो पटाका त्यहाँ भिडियो नाने, ओहो सही सही हो क्या अझ। त्यही हो साथीभाइहरू, आज चाहिँ आफ्टर अ लङ टाइम पछि होइन यसरी भ्लग गर्न हिँडिरहेको छौँ भाइहरूसँग। अब क्यामेरा कस्तो हल्लिरहेको, यहाँ तल राम्रोसँग टाइट त गरेको मैले, तर भएको चाहिँ होइन छ, तर केही भएन, नो प्रब्लम। त्यही हो, हेर्न सक्नुहुन्छ with AK-47 after a long time we are going to vlog, making the vlog motor bike. मैले चाहिँ प्रायः जस्तो डेली भ्लग पनि हाल्थेँ क्या अरे, तर अब त्यो पनि अब केही कारणवश चाहिँ अब त्यस्तो भ्युज क्याप्चर गर्न सकेन होइन। डेली भ्लगले चाहिँ सोचिरहेको छु मैले अब डेली भ्लग हालौँ कि यो हप्ता हप्तामा बरु कुनै नयाँ नयाँ ठाउँ भिजिट गरेर भिडियो बनाऊँ सोचिरहेको छु। हजुरहरूले यसो भनिदिनुहोस् न है त। अब अडियन्सै सुन्ने गएर मैले चाहिँ अब हजुरहरूले जे भन्नुहुन्छ म त्यही मान्नको लागि तयार छु। हजुरहरूले के भन्नुहुन्छ ट्याक्क त्यही अनुसारको भनिदिनुहोस् है त साथीभाइहरू। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी पिपरी बजार कटिसकेको छौँ, त्यही हो। ल त साथीभाइहरू, हजुरहरू यसो भ्यू इन्जोय गर्दै गर्नुहोस् है त। ल त। तर कि होइन यसरी हिँड्दाखेरि के कस्तो मलाई कस्तो आफ्नो पुरानो मोमेन्ट याद आयो क्या। ट्याक्क अगाडि भाइहरू छन् होइन, यस्तै हाम्रो पहिला हुने गर्थ्यो नि त, तिन चारवटा बाइक ट्याक्क केटाहरू सब अगाडि हिँड्थ्यो, आफू लास्टमा हिँड्थ्यो। मजाले भ्लगिङ गर्दै कहिले लिबाङ, कहिले स्वर्गद्वारी, कहिले कहाँ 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 पुगिन्थ्यो। कस्तो त्यो मोमेन्ट याद आएको कि मलाई यार। मिस you all guys होइन। त्यही हो, अब कुनै कारणवश चाहिँ अब त्यस्तै त्यस्तै भयो। अब सबले आफ्नो अब फ्युचर हेर्नको लागि कोही कता कोही कता कोही कता पुगे, कोही पोखरा छन्, कोही काठमाडौँ छन्, कोही कता छन्, कोही बोल्दैनन्। अब त्यही हो, एक्सिडेन्ट पछि चाहिँ अब त्यस्तै भइहाल्यो। साथीभाइहरू पनि कोही बोल्दैनन्, त्यस्तै छ। धेरै अब साथीभाइहरू चाहिँ अब छुट्टी पनि सके होइन, सम्पर्कमा छैनन् कोही, सबैको लाइफ बिजी भइसक्यो। त्यही भएर चाहिँ अब त्यस्तै छ। एक्लै भ्लग हान्न हिँड्न नि मन लाग्दैन। कहिलेकाहीँ चाहिँ भाइले चाहिँ ल दाइ जाऊँ न त यो ठाउँ त्यस्तो यस्तो ठाउँ जाऊँ भनेपछि बल्ल ल नि त जाऊँ न त भन्ने सोच हुन्छ। त्यही हो, अब त के नै भन्नु छ र। त्यही हो, साथीभाइहरूलाई सम्झना छ, miss you so much guys. सँगै नभए पनि अब सम्झना छ। के भयो?
फलो गर्दा
भाइहरू चाहिँ किन रोकेछन्? आउँदैछन् आउँदैछन्। के भयो केटाहरूलाई फेरि?
के भयो? पेट्रोल हो, पेट्रोल हाल्नको लागि चाहिँ हाम्रो फेरि यहाँ हेर्न सक्नुहुन्छ। अब फुल ट्याङ्की, सेट फुल ट्याङ्की हो नि त, तर 2 फुटी कम भएको छ क्यारे। Let's see, हामीले पनि अब हाल्छौँ कि तेल फुल ट्याङ्की गराउँछौँ कि होइन। सही हो। अब चाहिँ यसो पेट्रोलको लागि स्टप हुने।
ओए अगाडि छ के पेट्रोल? ओए अगाडि हो के पेट्रोल?
अगाडि हो क्या?
डिजेल हो।
यहाँ पनि हुन्छ होला।
डिजेल छ के यहाँ?
यहाँ डिजल मात्र हो।
कस्तो साइको
यहाँ डिजल मात्र हो भाइ यार, अगाडि पेट्रोल पम्प त।
हामीले हावा चेक गराम है।
अँ, हावा चेक गरौँ न हामीले पनि यसो हावा सावा चाहिँ। अहिले चाहिँ ओहो, यहाँ त अलिक चेन्ज भएछ त होइन?
अँ, यतापट्टि
आमामामामा,
हावा चेक गराम त अगाडि।
अगाडि हावा चेक गर्ने। ल ल ल, केटाहरू पेट्रोल हाल्दै गर्छन्।
पछाडि अलि
पछाडि कस्तो उफार रह्यो क्या बढी? ए खुल्ला पैसा कस्तो खुल्ला पैसा पनि नभए पैसा लाग्ला नि त।
छैन, हावा चेक गर्नु त भने हावा चेक गरिदिउँ न।
हावा चेक गरिदिनु त है।
ड्याडीले अस्ति नै पछाडिको
केटाहरू त्यो पेट्रोल हाल्दैछन्, अब यसो हावा सावा चेक गर्ने। लुक एट the बिस्ट होइन, ट्याक्क AK-47, make that money.
हेर्दा त भाइहरू
Big boy toy हो नि त, बिग बोय टोय। ल त यो चाहिँ यसले हालेको रे।
मैले हालेँ है के,
हावा चाहिँ कम रहेछ, त्यही भएर यसलाई कस्तो कस्तो लगाएर होला नि।
मलाई बिहानैदेखि लागिरहेको थियो,
ठिक भयो। ल त अगाडि पनि कम रहेछ हावा, दुइटै गाडीको क्या अरे।
चलाउनेलाई थाहा हुन्न यार।
नै अब मलाई ठिक जस्तो लाग्छ क्या अरे, ड्याडीले हालेको ठिकै त हुन्छ नि। अनि अगाडि हावा त मलाई ठिकै भएको जस्तो लाग्छ, तर पछाडिको चाहिँ हल्का ढिक ढिक गरिरहेको थियो क्या अरे। पछाडिको भन्दा अगाडिको त्यो ठिक छ नि त कि कम थियो अझ? पछाडि चाहिँ बढी कम रहेछ।
किन छुस्सो गरेर
झ्याउ होला यार।
बाटोमा के हुन्छ त्यो त हामीलाई पनि थाहा हुन्न, हामीले यहाँ हेरेर दिने हो कि
त्यही त यहाँ छुस्सो गर भन्नु थियो नि त। त्यही त ठिक छ, ट्याक्क मिलाएर दिनुहोस् न। हाल्यो पेट्रोल भयो, ठिक छ।
हो त्यही त के, हल्का छुस्सो गरेको थियो नि।
त्यही त त्यो नि त।
गरिहाल्यो।
के फुल हाल्यो क्या? फुल भयो? ओहो हेर्न सक्नुहुन्छ, फुल छ ट्याक्क, यसो त फुल छ। ल यहाँ पनि फुल, यहाँ चाहिँ हल्का 2 लिटर कम छ, यसमा चाहिँ फुल छ।
भएर
ल त अब चाहिँ हामी यहाँदेखि हिँड्न लागेको। हावासावा चेक गरेँ, भाइहरूले पेट्रोल पनि हाले, केटाहरूले फुल ट्याङ्की हालेछन्, हाम्रोमा चाहिँ पहिल्यै फुल छ क्या, हेर्न सक्नुहुन्छ।
बल्ल
यहाँ चाहिँ ट्याक्क 2 लिटर कम छ, त्यही हो ड्याडीले हाल्नु भएको थियो अस्तितिर। अब यात्रा सिधै सट। ल त
ओए भाउजू ल्याउन जाम, ओए भाउजू ल्याउन।
भाउजू लिन जाऊँ, भाउजू लिन जाऊँ। ए चुप लाग्यो यार त, नजिस्की। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले भालुबाङ बजार आइपुगेका छौँ ट्याक्क। यो चाहिँ हो भालुबाङ बजार। अब यहाँदेखि ट्याक्क लेफ्ट साइडतिर गयो भने चाहिँ ओहो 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 के हो के हो के हो। यहाँदेखि अब लेफ्ट साइडतिर गयो भने चाहिँ हजुरको ट्याक्क स्वर्गद्वारी यताउता पुगिन्छ। यहाँदेखि यता चाहिँ हजुरको काठमाडौँ साठमाडौँ, काठमाडौँ बुटौल नारायणघाट जाने बाटो। अब हामी जानुपर्छ लेफ्टतर्फ, ट्याक्क हेर्न सक्नुहुन्छ। अस्ति नै चाहिँ यहाँ हजुरको दयाहाङ राईको फिल्म पनि सुटिङ भएको थियो। एकदम अस्ति सुटिङ भएको फिल्म कुन हो अरे?
के अरे दयाहाङ राईको के खै कुन फिल्म
सुटिङ भएको फिल्म दयाहाङ राईको, त्यही त कुन फिल्म हो अरे? फिल्मको नाम त थाहा भएन, तर ठ्याक्कै यही साइडतिर चाहिँ सुटिङ भएको थियो। मैले टिकटकमा देखेको थिएँ, त्यो टाइममा चाहिँ म बुटोलतिर थिएँ।
गाइस, मलाई लिबाङ जान लागेको याद आइरह।
मलाई पनि पहिला केटाहरूसँग घुम्न हिँडेको याद आइरहेको छ यो बाटो ट्याक्क। क्या राम्रो हुन्थ्यो नि त भन, क्या राम्रो हुन्थ्यो होइन?
लाइनअप हुन्थ्यो के,
लाइनअप ट्याक्क 3-4वटा बाइकको लाइनअप, के गर्ने अहिले छैन त्यस्तो।
लाइनअप। अनि यहाँबाट आशिषले मलाई यहाँबाट लिएर गएको।
आशिष भाइले यहाँदेखि ट्याक्क रिदमलाई उस गरेर, अरे यहाँ त बहुत मेमोरी छ नि।
अरे यहाँ त बहुत मेमोरी छ यार,
सही हो सही हो।
बुझ्नेलाई इसारा काफी।
बुझ्नेको इसारा कफी हो।
अनि
सही हो। पहिलाको धेरै सम्झना छ, के गर्ने, ट्याक्क हर्न हान्नुपर्छ किनकि यताबाट पनि गाडी साडी आउँछ। ल त साथीभाइहरू हेर्न सक्नुहुन्छ, यो पुरानो भालुबाङ, यो पुरानो भालुबाङ बजार, यो चाहिँ पहिलाको भालुबाङ है। अहिले चाहिँ मेनली उता बनाएको छ क्यारे होइन, नत्र यो चाहिँ ट्याक्क पुरानो भालुबाङ हो क्या। चल्यो, चलिहाल्यो नि, अफ गरेर अन गरेपछि चलिहाल्छ हौ। कहिले कसो गोप्रोमा एसडी कार्ड इरोड देखाउँछ क्या।
हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हिरो 8 हाम्रो अनिल दाइले ल्याइदिएको मलाई चाहिँ होइन। ट्याक्क यसबाट पनि ट्याक्कै भिडियो सिडियो हान्नको लागि छ। फेरि एसटी गाडी रोड देखायो यार, यस्तै हुन्छ र। अब
फेरि भने अहिले।
अहिले मिलाउँला। गोप्रोको र फोनको क्वालिटी एउटै हुन्छ, तर ट्याक्क गोप्रो यहाँ राखेर हिँड्न सजिलो सजिलो हुन्छ क्या अरे। तर कस्तो हुन्छ हजुरको ल्यापटप छन त छ, तर त्यही पनि अब भाइको त्यो पढाइको लागि हो, त्यसबाट एडिटिङ गर्न फेरि मलाई त्यस्तो आउन्न क्या, मोबाइलदेखि नै पहिलेबाट मोबाइलदेखि नै एडिट गर्न सिकेको, त्यही भएर चाहिँ हल्का फुल्का उस हुन्छ क्या अरे। गोप्रो धेरै युज त गर्दिनँ मैले, कति कति बेला फर the short क्लिप्सहरूको लागि चाहिँ ट्याक्क गोप्रो युज गरेर आउँछु। यहाँ चाहिँ भालुलाङको बस पार्क हेर्न सक्नुहुन्छ। सुमन याद आयो कि नै? केही याद आयो कि नै? केही याद आयो कि नै सुमन? ट्याक्क मेमोरिज धेरै छ यो ठाउँमा साथीभाइहरूसँग। लुरो खोलाघाट, यता चाहिँ खोलाघाट रहेछ होइन। प्रायः जसो अब हाम्रो ट्राफिक सरहरू चाहिँ यहाँ चेकिङमा बस्नुहुन्छ क्या, तर आज चाहिँ चेकिङमा बस्नु भएको रहेन। पहिला पहिला आमामामामा लाइसेन्स साइसेन्स हुन्थेन होइन, त्यो बेला मसँग त लाइसेन्स हुन्थ्यो, अर्को साथीसँग पनि हुन्थ्यो, अब एउटा दुइटा साथीसँग हुन्थेन क्या अरे। त्यो बेला हामी डराउँदै ए पुलिस सर बस्नु भएको छ किन यहाँ भन्दै हिँडिन्थ्यो होइन। अहिले त बाल छैन, बाल छैन, लाइसेन्स छ हामीसँग सब छ, बाइक पनि दामी छ होइन, लिगली छ सबै, अन दामी ब्युटिफुल छ, केही डर छैन। तर के गर्ने, पहिला जस्तो साथीभाइ छैन अब, त्यही त हो, सबै छ तर साथीभाइ छैन। पहिला पढ्ने बेला स्कुल कलेज टाइममा होइन, आमा ए भोलि इक्जाम छ यहाँ छ उहाँ छ भन्दै हिँडिन्थ्यो, के गर्ने। यो ठाउँमा पनि मेमोरी छ, हेर्न सक्नुहुन्छ। के गर्ने साथीभाइहरू, यस्तै छ, उमेर बढ्दै गएपछि साथीभाइहरू कम हुँदै हुँदै जान्छन्, त्यही हो, अरू त के नै भन्न छ र। भाइहरू पनि पछि पछि हिँडिरहेको छन् क्या अरे, पछि पछि यस्तो बाटोमा भाइहरू पछि पछि हिँड्नुपर्छ, किनकि अब गाडीहरू म त पहिलेदेखि यो रोडमा हिँडिरहेको नि त। अब हाम्रो केटिएम चलाएको आयुष भाइ चाहिँ अब अस्ति नै एकचोटि गएको छन् क्या अरे, के बेला भन्छ त्यो मगर दिवसको दिन, त्यही हो। अब यस्तो बाटो अब सानो सानो छ नि त, horn always necessary in this types of road होइन, you know guys. यस्तो साँघुरो बाटो छ, तर यस्तो साँघुरो बाटोमा पनि हजुरको यो डिलक्स गाडी क्या, त्यो ठुल्ठुलो गाडी हुन्छ नि, त्यस्तो गाडी पनि हिँड्छ यार। प्युठानबाट नाइट गाडीहरू, आमा डर डर लाग्छ होला। अझ स्लिपर, आमा यस्तो बाटोमा स्लिपरमा बस्ने मान्छेको हालत के होला यार। अस्ति नै म हजुरको काठमाडौँ जाने बेला स्लिपरमा गएको थिएँ, आमा यस्तो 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 गरेको थियो कि घुन्डीमा त, अझ यस्तो बाटोमा त आमा डेन्जर हुन्छ होला यार। लै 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 छ के अरे, हेर्नु न यस्तो यस्तो यस्तो, आमामामा के हालत हुन्छ होला हौ। यस्तरी गाडी आउँछन्, ट्याक्क पहाडी हात दिए देखाउँदै गर्न भाइहरूलाई, यस्तो हात देखाउँदै गरेस् भाइहरूलाई पनि। आमा बाटो त दामी छ। नेपाल भनेकै ब्युटिफुल प्लेसेस भएको ठाउँ हो नि त। Nepal is the place where the beautiful place are located भनौँ न होइन, त्यही हो। तर के गर्ने, अहिले हाम्रो नेपालमा पनि हाम्रो नयाँ प्रधानमन्त्री आउन लाउनु भएको छ, बालेन शाह। हजुरलाई थाहा नै होला। भोट केमा घन्टीमा भनेर चाहिँ ट्याक्क अब घन्टीले धेरै ठाउँदेखि हजुरको भारी मतदान प्राप्त गर्नुभएको छ के अरे। अब यसपालि चाहिँ ट्याक्क अब हाम्रो घन्टी जित्नुहुन्छ होला। त्यही हो साथीभाइहरू, यस्तो बाटोमा चाहिँ हजुरहरूले सावधानीपूर्वक चलाउन पर्ने छ होइन। अब जस्तै कि अब यो ठाउँमा अब हामी त हिँड्दाको मान्छे नि त, हामीलाई त थाहा छ च्याप्पा च्याप्पा गाडीहरू आउँछ यस्तो यताउता भनेर सबै होइन। तर जो जो मान्छे नयाँ नयाँ हुनुहुन्छ, नयाँ नयाँ हजुरहरू स्वर्गद्वारी घुम्न आउनुहुन्छ, त्यो बेला चाहिँ गाडीमा हिँड्ने मान्छेले त अब गाडी चाहिँ बनाउनु होला, कसले आफ्नो प्राइभेट गाडी लिएर आउनु होला होइन, त्यो मान्छेले थाहा पाइहाल्नुहुन्छ के अरे। तर जो न्यू न्यू बाइक राइडर्सहरू हुन्छ नि, त्यहाँहरूले चाहिँ एकदम राम्रोसँग बिस्तारै बिस्तारै गर्दै चलाउनु पर्नेछ, किनकि यो बाटो धेरै साँघुरो छ कि हजुरहरूको होइन। अहिलेको टाइममा त ल मतलब कि अहिले यो दिउँसोको टाइममा त गाडीहरू त्यस्तो धेरै हिँड्दैनन्, हिँडे पनि त्यो हजुरको इभी सिभी हिँड्छन्। आजकल त इभी पनि थाहा छ नि त हजुरलाई, जति दाबे त्यति दौडिन्छ, त्यही भएर इभी पनि अब डेन्जरै हुन्छ होइन। तर रातिको टाइममा हिँड्दाखेरि चाहिँ हजुरको यो बाटोमा धेरै बढी ट्रकहरू अनि गाडी साडीहरू हिँड्ने गर्दछन्। इभी यसरी आउँछ कि यस्तो डेन्जर डेन्जर छ नि त।
ट्रकहरू पनि यसरी हिँड्ने गर्छन्, झ्याप्प झ्याप्प आइदिन्छन् कि। अब जस्तो घुम्ती छ, अगाडि घुम्ती छ, के आइरहेछ हामीलाई थाहा छैन नि त। हामी तुफान गरेर अनि मुला मात्र घुमाउनु खोज्यो भनेपछि अगाडिबाट झ्याप्प केही आउला, क्र्यास होला, त्यस्तो चाहिँ गर्नुहुन्न कि बिस्तारै आरामसँग हिँड्नुपर्छ। हेर्नुहोस् न, हामी अहिले 50 55, यो पनि हाम्रो पनि ओभर स्पिडै हो, तर त्यही पनि हामी त अब ल थाहा पाइरहेको मान्छे भएर बिस्तारै बिस्तारै हिँडिरहेको छौँ नि त। त्यही हो, धेरै बाटो राम्रो छ भन्दैमा चाहिँ धेरै पेल्नुहुन्न साथीभाइहरू। फेरि अगाडिबाट गाडी आयो भने गाडीले पेलिदिन्छ फेरि होइन हामीलाई, ओहो गाह्रो छ नि त है। त्यस्तो गर्नुहुन्न, बिस्तारै बिस्तारै हिँड्नुपर्छ, त्यही हो। यसरी आउँछन् लाइन लाइन, त्यसरी हर्न, अलवेज अलवेज हर्न, पे पे पे। हामी पहिला एकचोटि हजुरको कहाँ भनेपछि स्वर्गद्वारी जाने बेला पनि, स्वर्गद्वारी जाने बेला लगभग 3-4 बजेको टाइम थियो, ओ सरी 3-4 बजे टाइम थियो, हामी यतानिर बसिरहेको थियौँ। अनि प्रकाश र सुमान उड्दै उड्दै गुड्दै गुड्दै आएको थियो कि यहाँ चाहिँ ट्याक्क। कस्तो त्यो बेला चाहिँ हाम्रो प्री बोर्ड इक्जाम थियो क्या, अनि अर्को दिन चाहिँ इकोनोमिक इक्जाम थियो। त्यो बेला चाहिँ हामी स्वर्गद्वारी घुम्न गएको थियौँ कि स्वर्गद्वारी घुम्यौँ पनि, इक्जाम पनि दिएर आयौँ। स्वर्गद्वारी भगवान्ले गर्दाखेरि चाहिँ सरी हामी पास पनि भयौँ। त्यही हो साथीभाइहरू, त्यो टाइम राम्रो मेमोरेबल टाइम थियो। के गर्ने अहिले सबै साथीभाइहरू अब कति भन्नु भन्यो भन्नुहुन्छ होला नि, तर चाहिँ मलाई साथीभाइहरू धेरै मिस भइरहेको छ कि यस्तो अगाडि भाइहरू हिँडिरहेछन्। अब हाम्रो पनि त्यो टाइममा हामी पनि यस्तै 3-4वटा बाइक लिएर हिँडिन्थ्यो। खै झोलुङ्गे पुल त कहाँ जान्छ मलाई थाहा छैन भाइ यार।
सहराओं की इन हवाओं में कैसे आएगी बहार।
अहिले हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ चेक पोइन्टमा आइसकेको छौँ ट्याक्क। यो ठाउँको नाम के हो एकदम? प्युठान, प्युठान लेखेको छ के अरे? दरबान। अहिले हामी दरबान चेक पोइन्टमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ साथीभाइहरू। हामी चाहिँ अहिले दरबान खोलामा आइपुगेको छौँ। एकदम राम्रो खोला छ ट्याक्क। पहिला पानी पनि बग्थ्यो, तर आजकल खै किन बग्दैन, गर्मी लाग्ला त्यही भएर हो क्या पानी नबगेको यार। पहिला बग्थ्यो नि पानी त यहाँ होइन?
हाम्रो त यहाँ पनि मेमोरी छ।
हाम्रो त यहाँ पनि मेमोरी छ, ऊ हेर्नेबाट है के हेर्ने मेमोरी छ। We have a lot of memories in this road होइन, as you can see. अहिले चाहिँ हामी यो खै के बजार भन्छ यार, यो के बजार हो है यो?
दरबार के?
दरबान हो, दरबान बजार रहेछ है, दरबान बजारै रहेछ। अहिले चाहिँ हामी दरबान बजारमा आइपुग्यो। बच्चा रोड क्रस गर्नु हर्न हान्नुपर्छ, रोड क्रस गर्नुहुन्न नि त्यसरी। नानीले चाहिँ रोड क्रस गरेँ दौडिछु जा। Museum energy, Red Bull, बवाल एनर्जी, रेड बुल पिउ, एनर्जी बढाउँ। त्यही हो साथीभाइहरू, ल त भ्यू इन्जोय गर्दै गर्नुहोस् है त। अब
से ये हवा आई, घटाएं काली क्यों छाई, खफा हो गए हम।
कहाँ हतार छ तँलाई?
यो बड्डामा नजिक नजिक आइपुग्यौँ भनौँ, तर आमा यो ठाउँ त फेरि दामी हो क्या, यो ठाउँ त बेस्ट हो।
उयो।
अस्ति नै पनि हामी आएको थियौँ नि एकदम, मामा म भान्जी भएर मम्मी भएर यही ठाउँमा हो क्या फोटोसोटो खिचेको। यहाँ अहिले फर्किने बेला फोटो खिचौँ ल ढ्याक्क। ल त साथीभाइहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले बडडाँडा आइपुगेको छौँ। बडडाँडा यहाँ चाहिँ मेला लाग्न लागेको रहेछ, मेला लाग्न लागेको रहेछ बडडाँडामा।
ओ मेला लाग्ला।
यो चाहिँ यो बडडाँडा बजार हेर्न सक्नुहुन्छ। हो भन्दा नि हेर्नु न एसी टुरिस्ट यस्तै अझ स्लिपर पनि हिँड्छ यहाँ त प्युठान जानको लागि, प्युठान लिबाङ सिबाङ जानको लागि चाहिँ। तर आमा कस्तो हालत हुन्छ होला कि, सौरा लुम्बिनीको गाडी रहेछ, यताबाट पनि बाटो रहेछ, यताबाट पनि छ।
सुलीचौर माथिबाट नि जान्छ, यहीँदेखि जाने सुलीचौर।
हँ सुलीचौर अँ त सिधै हो,
यहाँ माथि जाने बाटो भयो।
माथि जाने बाटो त खै कहाँ हो मलाई पनि थाहा छैन बाबु।
वाह,
मेरो साथीको मामा घर पनि यतैतिर हो, सुमन साथी प्रकाश साथीको मामा घर हेर्न सक्नुहुन्छ। बडडाँडा ठाउँ।
ठाउँ दामी छ, बड्डा ठाउँ, मिठो दामी मिठो बजार छ। हामी जानुपर्ने चाहिँ उता तलतिर हो, त्यहाँ चाहिँ ट्याक्क दामी, अझ दामी छ क्या ठाउँ त अझ त्यहाँ। वा हेर्नुहोस् त आमा, ब्युटिफुल, दामी मक्खन मक्खन माफिक हो रस्ता त होइन, रस्ता भी भ्यू भी आमा बबाल हो नि त फेरि। वाह वाह दामी छ दामी। अझ ओहो यहाँदेखि अगाडिको बाटो त आमा के कुरै कुरै के गर्ने कि यस्तो दामी छ नि। यहाँदेखि अगाडि त झन् आमामामामा मेरो फेभरेट बाटो हो कि यो त यार।
यहाँ कहाँ पसल जस्तो देखिन्थ्यो।
अगाडि छ कि अगाडि छ बाबु, तँ चुप लाग्न म लाग्छ नि तँलाई यार, म जमानाबाट हिँडिरहेको मान्छे यो बाटो। हेर्न सक्नुहुन्छ ऊ युके UP 47 यसरी पुरा बाइकमा तपाईँको स्वर्गद्वारी घुम्नको लागि आउनुहुन्छ मान्छेहरू। ट्याक्क ट्याक्क अब हर्न हानिदिने अनि त्यसपछि यसो साइड लगाउने बाइक। ल त ओहो अस्ति नै त यस्तो बनेको थिएन यार, अहिले त यस्तो नि बनिसकेको रहेछ।
बेस्ट। चल्यो।
तात्यो छ बाइक, मेरो क्लच खै के भयो जस्तो हो।
के बाख्रा
खै यो अड्किरहेको यस्तो हल्लिरहेको के भयो होला, नट उस भयो होला कि त्यस्तो लागेको छ क्या। As you can see the view. अस्ति नै हामी आउने बेला चाहिँ मम्मी म मामाहरू आएको बेला चाहिँ यस्तो थिएन होइन, चटपटे पसलमा थियो, अहिले यस्तो बनाएर छ, दामी छ। हँ त्यो छोडिदिएको कि अहिले पछि हेरौँ न भ्यू हेर्नुहोस् त आमामा दामी हो। अहिले चाहिँ हामी उता गएर देखाउँछौँ नि त भ्यू अझ। हामी चाहिँ अब यसो यहाँ यस्तो हिँड्दा मजा आउँछ क्या, ट्याक्क अब लाइनअपमा हिँडेपछि बल्ल दामी हुन्छ क्या।
सँगै हिँड्ने पछि भएपछि
हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ मोटे रिदम रामदाम, हेर्नुहोस् त आमा दामी छ नि। पहिला चाहिँ अब यहाँ मन्दिरको यस्तो उयसमा चाहिँ अब त्यहीँ थियो क्या अरे, अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ।
रिजन मोटो
राम्रो छ ठाउँ, दामी छ, हेर्नु सक्नुहुन्छ।
त्यसको
आमा दामी छ नि होइन। को के रिदम तँ त अब लिबाङ गएदेखि बल्ल त आएको नि।
लिबाङ गएदेखि के
म त अस्ति नै पनि आएको थिएँ, मम्मी म मामा भान्जी भएर ट्याक्क। कान डुम्म गर्छ न, यसो कान डुम्म हुन्छ। यो सायद एल्टिट्युड उस होला क्या, एल्टिट्युडले गर्दाखेरि त्यस्तै होला क्या, त्यही हो।
मलाई चिसो हावा लाग्यो।
हेर्नु सक्नुहुन्छ दामी छ भ्यू चाहिँ होइन। ल त
गाइज हामी केही गर्न होइन, हामी चिया खान आएको।
हामी चिया खान, हामी सिसनदेखि यहाँ चिया खान आएको, जस्ट फर the T, त्यही हो।
त्यही त भन्नु पर्यो नि यार।
ल त दुइटा बाइक यहीँ छ, अब ट्याक्क सानोतिनो भिडियो क्लिप बनाऊँ होइन, हजुरलाई पनि देखाउनुहुन्छ। अब ट्याक्क भ्यूसँग भिडियो इन्जोय गर्नु है त।
के सोचूं कभी मैं तुझे, आंखों को मेरी तू कहीं ना देखे, ऐसे में मैं आवाज दूं तो किसे।
ल त साथीभाइहरू ठाउँ भ्यू त्यस्तै मायाको छ।
प्रोफाइल चेन्ज गरे।
ल त साथीभाइहरू ठाउँ भिजिट गरियो, राम्रो छ, हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ यस्तो पनि खुल्ला रहेछ, आउनु होला हजुर भिजिट गर्न मन लाग्यो भने चाहिँ ट्याक्क आउनु होला बड डाँडातिर, राम्रो छ, हेर्न सक्नुहुन्छ। डाँडा पिपल खाजाघर दामी छ ठाउँ, यहाँदेखि भ्यू मस्त देखिन्छ। If you want to visit आउनु होला है त यतातिर ट्याक्क। अब चाहिँ हामी लाग्नु लाग्यो, अब घरतिर गइन्छ होला हामी पनि। यहाँदेखि अगाडि गएपछि स्वर्गद्वारीतिर लिबाङतिर पुगिन्छ, त्यही हो। ल त साथीभाइहरू अब भ्लग चाहिँ एन्ड गरौँ होला। So thank you for watching the video. Don't forget to like, comment, share and subscribe. It's your boy Rizan Ramdam from Speed Junkies. Ride out, ride safe, be safe है त। ल त।